शनिबारको दिन शनिदेवको पूजा गर्ने परम्परा हिन्दू धर्ममा विशेष मानिन्छ, किनकि शनि ग्रहलाई ज्योतिषमा एक कठोर, क्रूर र कर्म अनुसार फल दिने ग्रहको रूपमा मानिन्छ, जसको अशुभ प्रभावले जीवनमा बाधा, रोग, गरिबी, झगडा, दाम्पत्य जीवनमा तनाव र यौन सम्बन्धी समस्याहरू ल्याउन सक्छ। शनिदेव न्यायप्रिय छन् र मानिसका कर्म अनुसार सफलता वा सजाय दिन्छन्। शनिको अशुभ प्रभाव कम गर्न शनिबार व्रत बस्ने, कालो तिल, तिलको तेल, तोरीको तेल, नुन, निलो कपडा अर्पण गर्ने चलन छ। अर्कोतर्फ संकटा देवीलाई सङ्कट नाश गर्ने देवीको रूपमा मानिन्छ र उनी देवी पार्वतीको एक रूप हुन्। शनि ग्रहको प्रतिकूल दशा जस्तै साढे साती वा अन्तर्दशाले मानिसलाई विविध सङ्कटहरू दिन सक्छ, जुन सङ्कट हटाउनको लागि संकटा देवीको पूजा गरिन्छ। सङ्कटको जड नै शनि ग्रहको प्रभाव हुन सक्ने भएकाले संकटा देवीको कृपाले शनिको कठोर असरलाई पनि नरम बनाउँछ भन्ने जनविश्वास रहेको छ। यसरी शनिबारको दिन शनिदेवको पूजा गर्दा शनि ग्रहको अशुभ असर कम हुन्छ भन्ने, संकटा देवीको पूजा गर्दा ती सङ्कटहरूको निवारण हुन्छ र शनिदेव पनि प्रसन्न रहन्छन् भन्ने विश्वास रहन्छ। तसर्थ शनि र संकटा बीचको सम्बन्ध परस्पर पूरक छ, जहाँ संकटा देवीको पूजा शनि शान्त पार्न सहायक हुन्छ। काठमाडौँको व्यस्त बजार नयाँ सडकको छेउमा संकटा भगवतीको मन्दिर छ। संकटा र करुणामयको मन्दिर एउटै हो, जसको तल्लो तलामा करुणामय र माथिल्लो तलामा संकटाको मूर्ति राखिएका छन्। मच्छेन्द्रनाथलाई करुणामय पनि भनिन्छ। यता संकटालाई भने समस्या र सङ्कट हटाउने देवीको रूपमा लिने गरिन्छ, जसको पूजा आज ज्यादा मात्रामा वज्राचार्यले गर्ने गरेका छन्। संकटाको स्थापनाका सम्बन्धमा एउटा रोचक प्रसङ्ग छ। काठमाडौँ उपत्यकामा एउटा किंवदन्ती प्रचलित छ। त्यसअनुसार लिच्छवी राजा नरेन्द्र देवका समयमा काठमाडौँ उपत्यकामा 12 वर्षसम्म खडेरी परेछ। खडेरीको कारण खोजी गर्दा त्यसको मुख्य कारण गोरखनाथ रहेको थाहा भयो। उनी उपत्यकाका सबै नागहरूलाई आफ्नो अधीनमा लिई स्वयम्भू स्थित गुफामा दिव्य साधनामा बसेका रहेछन्। गोरखनाथको अधीनमा परेका नागहरूले वर्षा गराउन पाएनछन्। यता नागहरूलाई गोरखनाथको अधीनबाट मुक्त गराई उपत्यकामा वर्षा गराउनको लागि उनलाई साधनाबाट बिउताउन आवश्यक थियो। यो कुरा उनका गुरु मत्स्येन्द्रनाथबाट मात्र सम्भव रहेछ। तसर्थ भारतको आसाममा रहेका मत्स्येन्द्रनाथलाई उपत्यका ल्याउने तयारी गरिएछ। काठमाडौँ आउँदा बाटामा उनलाई विघ्न बाधा नपरोस् भनी संकटाको कलश उनी साथै ल्याइएछ। मत्स्येन्द्रनाथ उपत्यका आइपुग्न साथ आफ्ना गुरु आएको थाहा पाएर गोरखनाथ साधनाबाट बिउतेर गुरुको स्वागत गर्न आएछन् अनि उनको नियन्त्रणमा रहेका नागहरू स्वतन्त्र भएछन् र उपत्यकामा वर्षा गराएछन्। यता मत्स्येन्द्रनाथका लागि काठमाडौँमा करुणामयको मन्दिर बनाइएको थाहा पाएपछि संकटाले पनि यही मन्दिरमा बस्ने मनसाय राखिछन्। त्यसपछि उनको मूर्ति करुणामयको मन्दिरको माथिल्लो तलामा राखिएछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईँको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईँको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल जेठ 10 गते शनिबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 मे 24 तारिक। सूर्य उत्तरायण, ग्रीष्म ऋतु र सिद्धार्थी नाम संवत्सर चलिरहेको छ। ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि 4:17 पछि भने त्रयोदशी तिथि लाग्नेछ। रेवती नक्षत्र 11:04 पछि भने अश्विनी रहनेछ। आयुष्मान योग 12:47 पछि भने सौभाग्य रहनेछ। कौलव करण 5:29 पछि भने तैतिल लाग्नेछ। त्यसपछि गर र वणिज रहनेछन्। चन्द्रमा मीन राशिमा रहँदा धाता नामको आनन्दादि योग रहेको छ। सूर्योदय बिहान 5:13 हुनेछ भने सूर्यास्त बेलुका 6:50 हुनेछ। दिनमान 13 घण्टा 37 मिनेटको रहेको छ भने आजको विस्तार धनिष्ठा पञ्चक 11:04 समाप्त हुनेछ र आज शनि प्रदोष व्रत पनि रहेको छ। अब सुरु गरौँ तपाईहरूकै लागि तयार पारिएको यो मिठो राशिफल। मेष राशि। आज मेष राशि हुनेहरूले फर्निचरको सामग्री, विद्युतीय सामग्री, सुन चाँदीका बहुमूल्य गरगहना वा मिठाई किन्नु शुभ हुनेछ। परम्परागत वस्तु मन परेमा माटाका भाँडा, ढिकी, जाँतो, ओखल, राडी तथा बाँसको सङ्ग्रह राम्रो विकल्प हुनेछ। हरियालीयुक्त स्थान घुम्न जानु शुभ हुनेछ। आज आँखा, दाँत र पिसाबमा समस्या हुने देखिन्छ। समाधानका लागि भगवान विष्णुलाई सम्झी ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 7 रहेको छ। आज मेष राशि हुनेलाई वास्तु टिप्स। आज वरिष्ठ कर्मचारीको कुर्सी दक्षिण पश्चिम दिशामा राख्नुहोस्, जसले कर्मचारी र प्रमुख बीच आत्मीयता र सकारात्मक ऊर्जा ल्याउनेछ। वृष राशि। वृष राशि हुने जातकको लागि आजको दिन गहना, माटाका भाँडा, फेसन सामग्री, किचन ग्याजेट्स र हातमा लगाउने गहना किन्नु अति उत्तम रहेको छ। जङ्गल र वन्यजन्तु अवलोकन, पार्क पनि घुम्न सक्नुहुनेछ। आज गर्दन, पेट र पाचन सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। आज भगवान शिवलाई सम्झी ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 5 हो भने अशुभ अङ्क तपाईहरुको लागि 8 रहेको छ। आजको वास्तु टिप्स तपाईहरुलाई यस्तो रहेको छ कि कार्यालयका भित्तामा प्रेरणादायक चित्रहरू राख्नुहोस्, जस्तै परिवारका तस्बिर वा सफलता प्रतिनिधित्व गर्ने तस्बिरहरू राख्नुहोस्, जसले काम गर्न र जिम्मेवारी निभाउन प्रेरित गर्दछ। मिथुन राशि हुने जातकको लागि आजको दिन ल्यापटप, मोबाइल फोन, सस्तो इलेक्ट्रोनिक सामान र किचन ग्याजेट्स किन्नको लागि शुभ रहेको छ। साथै परम्परागत वस्तुहरू मन परे भने पानी राख्ने गडा, काँचका भाँडा र काठको वस्तुहरू पनि किन्नु उपयुक्त हुनेछ। आजको दिन तपाईको समथर फाँट, पार्क र ऐतिहासिक ठाउँ घुम्न जाने योग रहेको छ। आज श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखिन सक्छ। समाधानको लागि ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्। आज तपाईलाई शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 9 रहेको छ। आज तपाईको लागि वास्तु टिप्स यस्तो रहेको छ कि बैठकका स्थानहरू व्यवस्थित र गोलाकार राख्नुहोस्, जसले समूहगत मिलाप र समन्वयलाई बढाउँदछ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आजको दिन पानीका फाउन्टेन, आकर्षक लत्ता कपडा र किचन ग्याजेट किन्नको लागि उत्तम समय रहेको छ। साथै माटाको भाँडा, काँचका कप र सङ्ग्रहणीय पुराना वस्तुहरू पनि राम्रो विकल्प हुनेछ। स्मारक स्थलहरू, सांस्कृतिक स्थानहरू र ऐतिहासिक महत्त्व राख्ने स्थानहरू घुम्न जानको लागि उत्तम समय रहेको छ। आज पेट, पाचन र आँखाको समस्या देखिन सक्छ। समाधानका लागि भगवान चन्द्रमालाई सम्झी ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्। तपाईको लागि शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 8 रहेको छ। तपाईलाई वास्तु टिप्स आज यस्तो रहेको छ कि कार्यालयको उत्तर वा उत्तर पूर्वी कोणमा पानीको तत्त्व राख्नाले समृद्धि र भाग्यको प्रवाह बढाउँदछ। सिंह राशि। सिंह राशि हुने जातकको लागि आजको दिन सुन चाँदीका गहना, पढ्नको लागि पुस्तक, जिम ग्याजेट्स र आधुनिक इलेक्ट्रोनिक सामान किन्ने समय रहेको छ। स्मार्टफोन र राम्रा फेसनका सामान पनि किन्न सक्नुहुनेछ। पर्वत क्षेत्र, सपिङ ग्यालरी वा फिल्म हब जस्ता स्थान घुम्न जाने उत्तम समय हो। परिवारलाई समय दिनु आज तपाईको लागि राम्रो हुनेछ। आज हृदय, मुटु सम्बन्धी समस्याहरू आउन सक्छन्। समाधानको लागि ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। आज तपाईको लागि शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सुनौलो रहँदा अशुभ रङ खैरो रहेको छ। शुभ अङ्क 1 हो भने अशुभ अङ्क 9 रहेको छ। आज तपाईहरुको लागि वास्तु टिप्स यस्तो रहेको छ कि कार्यालयमा लक्ष्मीको चित्र, गणेशका मूर्तिहरू र स्वस्तिक चिन्ह राख्नाले तपाईका जीवनका मनोकामनाहरू पूर्ण हुनेछ र धनको आगमनलाई आकर्षित गर्दछ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको लागि बनेको पुस्तक, फ्रिज, राम्रो ग्यास चुलो, पंखा, चाँदीको गहना किन्नेको लागि उपयुक्त समय रहेको छ। कृषि क्षेत्र, फार्म हाउस र एकान्त प्रेमी स्थानहरू घुम्न जाने उत्तम समय हो। आज पेट पाचन समस्याहरू र मांसपेशी सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्। आज भगवान गणेशलाई सम्झी ओम गम गणपते नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। आज तपाईलाई वास्तु टिप्स यस्तो रहेको छ कि घरमा हरियाली राख्नुहोस्। मनी प्लान्ट राख्नाले लक्ष्मीको कृपा प्राप्त गर्नुका साथै तपाईका छाला सम्बन्धी समस्याहरू पनि निवारण गर्नेछ। तुला राशि। तुला राशि हुने जातकको लागि आजको दिन फर्निचर, गहना, घरेलु सामग्री, मोबाइल, पानीको घडा, पित्तलको भाँडा किन्नेको लागि उपयुक्त समय रहेको छ। धार्मिक स्थल, सांस्कृतिक स्थल र पार्क घुम्न जाने उपयुक्त समय पनि रहेको छ। नदी किनारा वा ऐतिहासिक स्थलहरू पनि राम्रो हुनेछ। आज गर्दन, शरीरको भित्री भाग र यौन स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। आज भगवान शुक्रलाई सम्झी ओम द्राम द्रीम द्रोम स शुक्राय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। आज तपाईहरुलाई वास्तु टिप्स यस्तो रहेको छ कि कार्यालयका मूल्यवान गहना र धनको वस्तुहरूलाई सुरक्षित र व्यवस्थित स्थानमा राख्नुहोस्। त्यसलाई रातो कपडाले बेरेर राख्नाले तपाईको धन स्थिर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि आजको दिन सुनका गहना, 11 मुखी रुद्राक्ष र रत्न गाडी किन्नु शुभ हुनेछ। तामा वा धातुको भाँडा किन्नको लागि पनि समय उपयुक्त रहेको छ। आजको दिन हिमाली क्षेत्र, नदी किनारा र सांस्कृतिक स्थलहरू घुम्न जानु उपयुक्त समय हो। जङ्गल र वन्यजन्तु पार्कहरू पनि तपाईका लागि घुम्न जानको लागि उपयुक्त हुन्छ। आज पेट र पाचन सम्बन्धी समस्याहरू देखिन सक्छ। समाधानको लागि ओम भम भौमाय नमः मन्त्र जप गर्नुहोस्। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ सेतो रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क 8 रहेको छ। आज तपाईहरुलाई वास्तु टिप्स यस्तो रहेको छ कि फाउन्टेन, जलपात्र वा पानीको चित्र उत्तर वा उत्तर पूर्वी कोणमा राख्नाले धन र समृद्धिहरूको आगमन हुने गर्दछ। धनु राशि। धनु राशि हुने जातकको लागि आजको दिन पढ्नको लागि पुस्तक, लेदर सामान, सनग्लास र आधुनिक ग्याजेट्स किन्नको लागि उपयुक्त समय रहेको छ। कानमा लगाउने गहना, पाउजू, किचन ग्याजेट्स र राम्रो फेसनका कपडा किन्नको लागि पनि तपाईको लागि उत्तम समय रहेको छ। आजको दिन पर्वत क्षेत्र, हिमाली क्षेत्रमा घुम्न जाने उपयुक्त समय रहेको छ। साथै नदी तट र सांस्कृतिक स्थल पनि घुम्नु लाभकारी हुनेछ। आज पेट र कान सम्बन्धी समस्याहरू देखिन सक्छ। आज भगवान विष्णुलाई सम्झी ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सुनौलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 3 रहेको छ। आज तपाईहरुलाई वास्तु टिप्स यस्तो रहेको छ कि कार्यालयको केन्द्र भाग ब्रह्मस्थान, जसलाई ब्रह्मस्थान भनिन्छ, त्यो स्थानलाई खाली राख्नुहोस् र त्यसले तपाईको घरको ऊर्जालाई प्रवाह गर्छ र त्यहाँ बस्ने मानिसहरूलाई शान्त बनाउँदछ। मकर राशि। मकर राशि हुने जातकको लागि आजको दिन गहना, होम अटोमेसन डिभाइस, इयरबड्स, पुराना सिक्का, गुन्द्री, फेसनका आवश्यक कपडा किन्नको लागि उपयुक्त समय रहेको छ। सांस्कृतिक स्थलहरू, स्मारक क्षेत्र र पर्वत क्षेत्र घुम्न जानुको लागि पनि उत्तम समय रहेको छ। आज हड्डी, गर्दन र पाचन सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्। आज भगवान शनिदेवलाई सम्झी ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नु शुभ हुनेछ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क 7 रहेको छ। आज तपाईलाई वास्तु टिप्स यस्तो रहेको छ कि कालो रङको संयोजनमा सेतो रङ, सुन्तला वा हरियो रङ, उत्साहजनक रङको प्रयोग गर्नुहोस्, जसले समृद्धि र उत्साह ल्याउँदछ। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि आजको दिन तेल, नुन, पूजापाठका सामान, एक्वेरियम राख्न सकिने एक्वेरियम र टिभी किन्नुको लागि उपयुक्त समय रहेको छ। तपाईले पुराना फोनका सेटहरू पनि किनेर सङ्ग्रह गर्न सक्नुहुनेछ। आज तपाईका लागि उच्च हिमाली क्षेत्रहरू घुम्न जानको लागि उपयुक्त समय रहेको छ। तपाईलाई हड्डी र खुट्टा सम्बन्धी समस्याहरू देखिन सक्छन्। हल्का योग र ध्यान गर्दा स्वास्थ्यमा लाभ मिल्न सक्छ। समाधानको लागि ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क 5 रहेको छ। आज तपाईहरुको वास्तु टिप्स यस्तो रहेको छ कि पहेँलो र हरियो रङको संयोजनलाई अत्याधिक प्रयोग गर्दा कर्मचारीहरूको मानसिक थकान र स्वास्थ्यमा समस्या आउन सक्छ। मीन राशि। मीन राशि हुने जातकको लागि आजको दिन आयुर्वेदिक औषधि, प्राकृतिक सामान, परम्परागत घडी, पुराना पेन्टिङहरू किन्नको लागि उपयुक्त समय रहेको छ।
त्यस्तै रेडियो र आधुनिक घरायसी उपकरण किन्न पनि शुभ रहेको छ। मठ मन्दिर, हिमाली चिसा क्षेत्रहरू, नदी किनारा र सांस्कृतिक स्थलहरू पनि घुम्न जानु उपयुक्त समय रहेको छ। आज पेट, पाचन समस्या र स्वास्थ्य सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। आज भगवान विष्णुलाई सम्झी ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 7 रहेको छ भने अशुभ अङ्क 1 रहेको छ। आज तपाईहरुलाई वास्तु टिप्स यस्तो रहेको छ कि सुन्तला र गुलाबी रङको संयोजनले माया र अनुकूलता ल्याउन सक्छ, तर यदि यो रङको अत्याधिक प्रयोग गरियो भने यसले भावनात्मक असन्तुलित मानसिक शान्तिमा विग्रह ल्याउन सक्छ। जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईका सबै कार्यहरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुनेछ। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोला। क्लिक पाण्डु डट कम हेर्दै गर्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्दछ। शुभ दिन, जय होस्, नमस्कार।